हेलो फ्रेन्ड्स, र मैले चाहिँ आज चिकन विङ्स ल्याएको थिएँ है। अनि मेरो फ्यामिलीलाई चिकन ललिपप बनाइदिनु पऱ्यो आज भनेर चाहिँ मैले चाहिँ बनाइदिएको। अनि यसमा चाहिँ लसुन, अदुवा, खोर्सानीहरू मजाले पिसेँ मैले सिलौटोमा होइन। पिसेर अन्त के के हाल्दैछु हेर्दै जानुहोस् होला। धुलो खोर्सानी पनि हालेँ होइन। अनि त्यसपछि चाहिँ अलिकति कर्नफ्लोर है, कर्नफ्लोर पछि चाहिँ मैले हाल्दैछु अलिकति तपाईँको अन्डा है। अनि यसमा चाहिँ हर्दी पनि हाल्नुपर्छ अनि एकछिन राख्नुपर्छ। राखिसकेपछि चाहिँ मजाले यसलाई फ्राई गर्नुपर्छ होइन। मलाई चाहिँ पुरा मनपर्छ यसरी के केहरू बनाएर दिनु फ्यामिलीलाई है।
एउटा त कसरी युज गर्नु?
मैले चाहिँ यहाँनिर धनियाँको अचार बनाएको थिएँ कि यस्तो दामी भएको थियो फ्रेन्ड्स। धनियाँको अचार चाहिँ साँच्ची भनेको है, यति दामी भएको थियो। अनि मैले चाहिँ बाबा र आमालाई लगिदिएँ है, बाबाले पनि खानुहोस् भनेर। अनि मैले मेरो हातको चिकन ललिपप दिनु चाहिँ पुरा मलाई इच्छा लागिरहेको थियो नि त, त्यही भएर चाहिँ मैले चाहिँ जुरेको पनि थिएन। फेरि मेरो आमा पनि उता हुनुहुन्थ्यो नि त, कालिम्पोङमा हुनुहुन्थ्यो। र आज सबैजना मेरो बहिनी पनि आएको छ, आमा पनि आएको थियो होइन। त्यही भएर चाहिँ मैले बनाएर दिएको है। आमा र बाबा चाहिँ यहाँ आगो ताप्दै बसिरहनु भएको छ हो। अन्त त्यहाँदेखिको बाबालाई पनि मिठो लाग्यो भन्नुहुँदै थियो है, आमालाई पनि मिठो लाग्यो अरे। अनि आमाले पनि धनियाँको चटनी चाहिँ दामी भएछ भन्दै थियो हो। चटनी खानुहोस् न मिठो भएको छ भन्दै थियो बाबालाई है। यस्तो मिठो भयो भनेर एकदमै तारिफ गर्दै थियो है। हुनु पनि अब है, आफूले केही गर्नु नसके मिठो पकाएर दिनु नै अब मलाई चाहिँ खुसी लाग्छ है। अनि कोही कोही बेला आउँदाखेरि यसो मजाले बनाएर दिनु चाहिँ अब मलाई एकदमै सोख लाग्छ है।
गो। Chicken lollipop. Chicken lollipop.
अनि मलाई चाहिँ त्यस्तै मनपर्छ। अनि बाबाले पनि एकदम रमाउँदै रमाउँदै खानु हुँदै थियो हो।
मेरो माइली छोरीले आज बनाएर दिएको।
अन्त मेरो माइली छोरीले बनाइदिएको भन्नुहुँदै थियो आमाले। अब यहाँनिर सोनीले, मेरो दिदीले पनि चाख्दै थियो, दिदीलाई पनि पुरा मिठो लाग्यो अरे है। अनि दिदीले पनि राम्रो रिभ्यू दिनुभयो होइन, अनेस्ट रिभ्यू दिनुभयो, मिठो लाग्यो भनेर। अनि मैले मेरो बहिनीलाई चाख्नु दिएको, बहिनी चाहिँ हाँसेको हाँसेको गर्छ। त्यही हो, दिदी बहिनी भेट भएपछि चाहिँ हामीलाई किन हाँस उठेको हाँस उठेको, क्यामेरा अगाडि तेर्साएपछि झन् उसलाई हाँस उठ्छ हो। सोनीले चाहिँ कराउँदै पनि थियो, यो चाहिँ पुरा हाँस्छ भनेर। रिभ्यू चाहिँ दियो, मिठो लाग्यो भनेर है। अन्त त्यस्तै हुन्छ। धनियाँको अचारको कम्प्लिमेन्ट चाहिँ यसकोबाट पनि पाएँ मैले होइन, यस्तो मिठो भएको थियो भनेर। अनि मेरो ऊ फेरि दिदीले फेरि यहाँनिर रिभ्यू दिँदैछ, यस्तो मिठो लाग्यो अरे है।
आज चाहिँ यो ट्रिट रोशनीकोबाट होइन, एकदम दामी बनाइरहेको छ जस्तो लाग्दैछ। म टेस्ट गरेर हेर्छु ल।
साँच्ची नै एकदमै मिठो भएको थियो है, मैले पनि चाखेँ होइन।
विथ।
अनि मलाई चाहिँ पुरा मनपर्छ यस्तो के केहरू बनाएर दिनु, मिठो मिठो बनाएर दिनु फ्यामिलीलाई है। अनि कोही कोही बेला भेट भएको बेलामा चाहिँ अब मैले त्यस्तो मनपर्छ है फ्रेन्ड्स।